नमस्ते, म डा. प्रज्जवल श्रेष्ठ, मन तथा नसारोग विशेषज्ञ, हाल अहिले नेसनल सिटी हस्पिटलमा नसारोग विशेषज्ञको रूपमा कार्यरत छु। हरेक 7 जनामा एकजनालाई WHO को अनुसार कुनै न कुनै किसिमको मानसिक रोग छ भन्ने अहिलेको डाटा छ। त्यसरी नै मनोरोग भनेको चाहिँ अब नर्मल मान्छेको जुन घुलमिल हुने शक्ति हुन्छ, आँट हुन्छ, उसको सोच हुन्छ, त्यसको परिवर्तन जसले गर्दाखेरि उसको पढाइमा, व्यवहारमा या दिनचर्यामा असर पर्न थालिसकेपछि त्यसलाई हामीले मनोरोगको परिभाषा दिने गर्छौँ। अहिले पनि हामीहरूमा धेरै जसो देखिने चाहिँ एन्जाइटी, डिप्रेसन एकदमै कमन मानसिक रोगका लक्षणहरू हुन्। अब एन्जाइटी, डिप्रेसन मध्ये पनि अझै एन्जाइटी चाहिँ बढी देखिने गर्छ। अब अहिले बल्ल अलिअलि गर्दै नर्मलाइज हुन थालेछ। एन्जाइटी भनेको चाहिँ बिना अत्यासमा मन डराउने, आत्तिने, डर लाग्ने, ढुकढुक हुने, हातखुट्टाहरू झमझमाउने, सानसानो कुरामा पनि निद्रा नलाग्ने, स्पष्ट रूपमा निदाउन नसक्ने, अनि यही एन्जाइटीकै कारणहरूले कुलतमा फस्ने चाहिँ कमनली भर्खरैको यङ जेनेरेसनहरूमा देखिन थालेछ। र यसरी नै डिप्रेसन भनेको चाहिँ उदासीनताको रोग भन्छौँ हामीले। गाउँघरमा बोलीको भाषामा डिप्रेसन, सबै रोगलाई डिप्रेसनकै परिभाषा भन्ने गर्छौँ। एन्जाइटीलाई पनि डिप्रेसन या कुनै पनि पागलपन, एक्लै बाटोमा हिँड्छ, बोल्छ भने पनि डिप्रेसन भन्ने गर्छौँ। तर डिप्रेसन भनेको त्यस्तो होइन। उदास हुनु, जोस जाँगर नलाग्नु, कुनै कुरामा पनि इच्छा नलाग्नु, अनि नकारात्मक सोचले मात्र जिन्दगी अब सबै नकारात्मक हुनेवाला छ भन्नु, होइन, कुनै कुरामा पनि आत्मबल नआउनु, अब मबाट हुन सक्दैन कि, जिन्दगी बाँचेर के गर्नु छ र, होइन, मर्ने सोचाइहरू आउनु चाहिँ डिप्रेसनका लक्षण हुन सक्छन्। अब धेरै बिरामीहरू आउँदाखेरि यही प्रश्न सोध्ने गर्नुहुन्छ कि कारण के हो त? अब यो त्यति सजिलो छैन, यसको धेरै कारणहरूले हुने गर्छ। एउटा पहिलो कारण हुनसक्छ वंशाणुगत हुनसक्छ, हेरिडिटरी या जेनेटिक भन्छौँ हामीले। यदि परिवारमा रन गर्छ भने एन्जाइटी, डिप्रेसन, पागलपन कुनै पनि या नसा सम्बन्धी नै कुलत पनि यदि परिवारमा रन गर्छ भने अझै धेरै चान्स चाहिँ अबको छोराछोरीलाई हुने चान्सेसहरू बढ्दै जान्छ। त्यही भएर वंशाणुगत एउटा कारण हुनसक्छ। एउटा अर्को चाहिँ स्ट्रेस, जुन हाम्रो गाउँ समाजमा भन्ने गर्छौँ चिन्ता, स्ट्रेस जस्तो पनि हुनसक्छ। पढाइको स्ट्रेसदेखि लिएर व्यवहारिक अब कामको चिन्तादेखि लिएर पैसाको चिन्तादेखि लिएर है, स्ट्रेसको कुरा अर्को हुनसक्छ। तेस्रो भनेको हर्मोनल, दिमागमै केही स्ट्रेस पनि ठिकै छ, जेनेटिक पनि छैन भने दिमागमै हर्मोन नबन्ने जुन सामान्य हुनसक्छ, त्यो पनि अर्को कारण हुनसक्छ भने अर्को चाहिँ कुनै पनि नसाहरू लिँदाखेरि जहाँ रक्सी चुरोट या अरू कुनै कारणहरूले पनि यो मानसिक रोगहरू बढाउने या त अझै धेरै गराउन सक्छ। मनोरोगको जसरी हामीले भने, मनोरोगको परिभाषा भनेकै जब यसले हाम्रो डेली एक्टिभिटिजमा, दिनचर्यामा असर पर्न थाल्छ, स्टुडेन्टको पढाइमा, होइन, कुनै बिजनेसम्यानको बिजनेसमा ह्याम्पर गर्न थाल्छ, डक्टर जान्छ क्लिनिकै जान सक्दैन, आफैले काम गर्न सक्दैन, परिवारसँग दिनदिनै समस्याहरू परिरहेछ। अब यो हाम्रो मनको अवस्थाले जब हाम्रो लाइफस्टाइललाई असर पर्न थाल्छ तब चाहिँ ल अब यो यसले चाहिँ केही असर गरेछ है, मनको पनि उपचार गर्नुपर्छ है भन्ने बुझिन्छ। यसलाई अब चाहिँ मनरोगको केही लक्षणहरू हो कि, जस्तै भर्खरैको बच्चाहरूको पढाइमा डिस्टर्ब हुँदाखेरि अचेल बच्चाहरूको मम्मी बाबाले ल केही छ कि, ऊ सानो सानो कुरामा झिझ्याहट भइरहेको हुन्छ, रिसाइरहेको हुन्छ, उसको पढाइको क्वालिटीहरू घट्दै गएको हुन्छ, ऊ उदास हुन्छ, एक्लै बस्छ। बच्चाहरूमा यस्तो देखिन्छ भने बुढेसकालमा सानो सानो कुरामा पनि मन दुखाउने, मलाई कसैले नराम्रो भने कि भन्ने, सधैँ धेरै जसो, अब सधैँभन्दा पनि धेरै जसो महिनामा 15 दिनभन्दा धेरै होइन, मन उदासै छ, रुन मन लाग्छ, एक्लै बस्न मन लाग्छ, जोस जाँगर छैन, आँट छैन भने डिप्रेसन हो कि भनेर ल के अरे शङ्काहरू गर्छौँ भने अब अरू मानसिक रोग पनि थरी थरीको हुन्छ। एन्जाइटी र डिप्रेसन चाहिँ वान अफ the commonest भयो। अब कहिले भन्ने त मानसिक रोग, मनको रोग, हात भाँचियो देखिन्छ, फिजिकलको जे पनि देखिन्छ, एपेन्डिसाइटिस भयो दुख्छ होइन, रिपोर्टमा देखिन्छ, भिडियो एक्सरेमा देखिन्छ, तर मनको रोग कसरी देखिने? अब भन्नु नै पर्दाखेरि मन र शरीर चाहिँ खासै टाढाको चिज होइन।
जब मन स्थिर हुन्न, मुटु ढुकढुक हुने, पसिना आउने, हात खुट्टा झमझमाउने, हुन त हात र खुट्टाको जस्तो लाग्छ समस्या, झमझमाइरहेछ तर मनले गराएको हुनसक्छ। घाँटीहरू दुख्ने, घाँटीमा केही अड्किए जस्तो हुने, सुन्दाखेरि यो त कसरी हुनसक्छ र जस्तो लाग्छ, तर मनकै लिङ्क चाहिँ शरीरमा हुन्छ नै। त्यही भएर असाल चाहिँ डक्टरहरूबाट पनि रिफरल आउँछ। मुटुको डक्टरले ढुकढुक ढुकढुक भन्छ, मुटु गर्नुभयो, इसिजी गर्नुभयो, इको गर्नुभयो, केही देखिँदैन हैन। फोक्सोको डक्टरसँग जानुभएको छ, सास फेर्न अप्ठ्यारो भइरहेछ, छाती भारी भएछ, एक्सरे र इसिजीमा केही देखिँदैन। मनको एकचोटि जानु न भन्नुको कारण चाहिँ मन र शरीरसँग लिङ्क हुन्छ। हाम्रोमा चाहिँ पहिल्यैबाट धेरै कुराले चाहिँ समेट्दै आउँथ्यो। पहिला भजन कीर्तन गर्नेदेखि लिएर रिल्याक्स गर्नलाई योगा गर्नेदेखि लिएर फिजिकल एक्टिभिटी गर्नु, एक्सर्साइज गर्नु, रिल्याक्स हुनु, समय बिताउनु हैन, दाजुभाइ मिलेर बस्नु या सहीसङ्गीहरूसँग राम्रोसँग घुलमिल हुनु, घुम्न जानु भनेको सायद शारीरिक र मानसिक त्यति बेला नै हामीले ख्याल गर्नुपर्छ है। मानसिक स्वास्थ्यको बारेमा पनि भन्न खोज्नु भएको हो। त्यति बेला ल्याबमा केही पनि नदेखिने भएर मानसिक रोग चाहिँ मान्छेले होइन यो त चिन्ताको हो, टेन्सन नलिग, यस्तो जसलाई पनि हुन्छ, निद्रा नलाग्ने त कमन हो, किन उपचार गर्नु पर्यो, यसले के नै निम्त्याउँछ र। तर जब मन आत्तिन थाल्छ, झिझिन थाल्छ, पढाइमा, बिजनेसमा, काममा असर पर्न थाल्छ। त्यही भएर उपचार गर्नु आवश्यक छ र यसको उपचारको विधिहरू फरक फरक छन्। मात्र परामर्श लिएर काउन्सिलिङले पनि कुनै कुनै स्टेज अनुसार हुन्छ, काउन्सिलिङले पनि काम गर्न सक्छ। तर कुनै पनि रोग अझै माथि गइसकेपछि या अझै कडा रूप लिइसकेपछि चाहिँ दबाईको आवश्यकता नै पर्छ र सबैमा काउन्सिलिङ काम गर्ने र सबैमा दबाई नै चाहिने भन्ने चाहिँ हुँदैन। उपचारको विधि रोग अनुसार फरक हुन्छ। कतिसम्म हुन्छ त, कतिसम्मको लक्षण भर्खरैको छ कि होइन, गर्न सकिने कुराहरू अब रोग अनुसार। अब मानसिक रोग पनि धेरै किसिमको हुन्छ। हामीले चाहिँ डिप्रेसन र एन्जाइटी मात्र बुझेको हुन्छौँ, तर एडजस्टमेन्ट डिसअर्डर, एन्जाइटी डिसअर्डर होइन, बच्चाको भर्खर मन आत्तिने के अरे रोग, मन उदासीनताको रोग, पागलपनको रोग होइन, बच्चामा छ भने बच्चाको डिप्रेसन अचेल कमन छ, अटिजम, मन्दबुद्धि होइन, पागलपनको, शङ्काको रोग, धेरै किसिमको रोग हुन्छ र सबै रोग अनुसारको ट्रिटमेन्टको विधि फरक छ। कसैलाई काउन्सिलिङले हुन्छ भने कसैलाई दबाईले हुन्छ। यो दुईटा मध्ये दुइटै युज गरेर पनि गर्न सकिन्छ, एउटाले हुँदैन भने अर्कोतिर गइन्छ, त्यो रोग हेरेर हुन्छ। मानसिक स्वास्थ्य पहिलेबाट नै खास भने त ध्यान आकर्षण हुनुपर्ने हो, तर अचेलको जमानामा त झन् अहिलेको स्ट्रेसफुल लाइफस्टाइल होइन, अहिले त बच्चैदेखिको पढाइको स्ट्रेस, अचेल यङ जेनेरेसनमा कमाउने, परिवार पाल्नेदेखि लिएर वयस्क उमेरमा बिजनेस राम्रो भएन भन्ने र अहिलेको मन्दी होइन, अहिलेको महँगाई, यो कुराहरूले पक्कै पनि असर पारेछ मानसिक स्वास्थ्यमा। मानसिक स्वास्थ्य यदि स्वस्थ भएन भने शरीरलाई जसरी हामीले होल बडी चेकअप गरेर किडनी चेक गर्नुपर्छ, फोक्सो चेक गर्नुपर्छ है, बेला बेलामा कलेजो जाँच गरिराख्नुपर्छ है, भोलि पर्सि एकैचोटि प्रेसर सुगर लाग्ला भने जस्तै मनको पनि परामर्श लिँदा भोलि पर्सि आउने यसले कडा रूप लिने जस्तै एन्जाइटी नै पछि बढ्दा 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 उदासीनतामा परिणत हुन सक्छ। उदासीनता हुँदा हुँदा कानमा आवाज आउने, मान्छे बोले जस्तो लाग्ने, शङ्काहरू, पागलपनको लक्षणहरू देख्न सकिन्छ। कुनै पनि मन आत्तिँदाखेरि नै या निद्रा नलाग्दाखेरि नै कुलतमा फस्ने चान्सहरू बढी हुन्छ। जसलाई मनको आत्तिन्छ उसले चुरोट खाने होइन, रक्सीहरूमा तल्लीन हुने, यो कुराहरू समस्या बढ्ने भएको भएर मानसिक स्वास्थ्यलाई राम्रै पहिल्यैसँग निरीक्षण गर्यो भने यो कुलतदेखि लिएर आफ्नो पढाइहरूमा या काममा ह्याम्पर नहुने भएको भएर मानसिक स्वास्थ्यलाई नै उत्तिकै महत्त्व दिनुपर्छ। मेन्टल हेल्थ राम्रो बनाउन के गर्न सकिन्छ त है त? अचेल बर्नआउट भन्छौँ, कुनै पनि काममा गर्दा गर्दा काममै जान नमन लाग्ने, थकाइ लागे जस्तो हुने, या जानै नपरे हुन्थ्यो होइन, उठ्नै नपरे हुन्थ्यो। अब टाइम निकाल्ने, आफ्नो लागि समय निकाल्ने, मैले काम गर्छु कि एक्सर्साइज यही नै हो भन्ने गर्छ होइन है। कम्तीमा पनि आधी घन्टा वाकमा जाने, क्रियाकलापमा एक्सर्साइज गर्ने, जिम जाने, योगा गर्ने, यो गर्न सकिन्छ है। यो विदाउट दबाई नखाइकन गर्न सकिने कुराहरू, कोहीसँग घुलमिल हुन जाने, फ्रेन्ड सर्कलमा घुलमिल हुन जाने होइन, रिल्याक्स, कसैलाई तनाव छ भने भन्ने होइन, तनाव भनिसकेपछि के हुन्छ त, उनीहरूले सल्युसन दिन्छ, कसरी प्रब्लम सल्भ गर्ने हो त, ट्याकल गर्ने। आफूले मात्र एकोहोरो भएर सोचिरहेको हुन्छ, अर्को साथीले यो गरे हुन्छ नि भन्छ, सल्युसन दिन्छ। यो कुराहरू गर्न सकिने कुराहरू जुन हामीले गर्दैनौँ। कसैलाई भन्यो भने त तँलाई यो भएछ होला, तँलाई कति टेन्सन लिनेवाला रहेछ, यसलाई त एन्जाइटी भएछ, डिप्रेसन भन्ने चाहिँ यो कुराहरू हामीले गर्न सकिने कुरा हो। व्यायाम, नियमित व्यायाम गरेर स्वस्थको खानुहरू पनि ट्रिटमेन्टको विधि हो।